राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वको सरकारको नियतमा कुनै शङ्का नरहेको बताउनु भएको छ। रौतहटमा पार्टी नेताहरूसँगको कुराकानीमा उहाँले सरकारका निर्णयमा कहिलेकाहीँ समस्या आउन सक्छ, तर नियत खराब नहुँदा त्यस्ता निर्णय तत्काल सच्याउन सकिने बताउनुभयो। किसान, मजदुर र विपन्न वर्गलाई हानि पुर्याउने कुनै पनि नीति कालान्तरमा परिवर्तन गरिने उहाँको भनाइ थियो।
निर्णयहरू त हजारौँ निर्णय गर्दा दुईटा चारवटा निर्णयले विवाद पनि आउन सक्छ मान्छे। त्यो असल त असल सोधेको त गर्दै जाँदा, त्यो व्यवहारमा जाँदा, त्यो फिल्डमा जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दै जाँदाखेरि त्यही निर्णय किसानको विपक्षमा भइदिए पनि आउँछ परिणाम। फिल्डमा गएर त्यो व्यावहारिक रूपमा जाँदा एउटा कुरा चाहिँ के सत्य भने भोलि व्यावहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु।
सुरुमा विवादमा परेका धेरै निर्णयपछि सही साबित भएको उदाहरण पनि रहेको भन्दै उहाँले साँच्चै खराब निर्णय भएको भएमा सच्याउने बताउनुभयो। पार्टी गलत बाटोमा गएमा खबरदारी गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै लामिछानेले सरकारले कमजोरी गरेमा पार्टीले अभिभावकत्व लिने बताउनुभयो।